नेपालको एउटा यस्तो जेल जहाँ ठुला ठुला राजनेता, कुख्यात ग्याङ्स्टर, भयङ्कर अपराधको आरोपीहरू बस्ने गर्छन्। त्यो जेलको नाम हो दिल्ली बजार कारागार। भर्खरै बसेका कुख्यात ग्याङ्स्टर, राजनेता, सांसद, अझ भनौँ कुनै समय काठमाडौँको विभिन्न ठाउँलाई आफ्नो आपराधिक क्षेत्र बनाएका डन दीपक मनाङे अनि केही अघि छुटेका रेशम चौधरी, अर्का डन गणेश लामा मात्रै होइन, अहिले पनि दिल्ली बजार कारागारमा भिआइपीहरूको ताँती नै छ। महरा लगायत नेता हुन् या ठुला अपराधका आरोपीहरू, सबैलाई मनपर्ने दिल्ली बजार कारागार। आखिर त्यस्तो के छ त्यहाँ? दीपक मनाङे दिल्ली बजार कारागार पुगेपछि किन खुसी हुन्छन् त्यहाँका कैदीहरू? दिल्ली बजार कारागारमा मनाङेको चर्चा हमेसा किन चलिरहन्छ? जब जब उनी पक्राउ पर्छन् तब दिल्ली बजार कारागार नै किन रोज्छन्? आज यही विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दिल्ली बजार कारागार जसले अपराधको पनि वर्ग हुन्छ भनेर प्रतिबिम्बित गर्छ। नपत्याए मङ्गलबारको यो दृश्यतर्फ आँखा डुलाउनुहोस्। जिल्ला अदालत काठमाडौँको फैसला कार्यान्वयन अधिकारीको कक्षमा ल्याएका अधिकांश कैदीबन्दी अक्सर चुपचाप, मलिन र उदास देखिन्थे। मङ्गलबार भने यहाँ बिल्कुल फरक दृश्य देख्न पाइयो। दीपक मनाङे मलिन र उदास होइन, उल्लास र ठाटबाट सहित भित्र बसे। ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सुनाइएका र बाँकी कैद सजाय भुक्तान गर्न प्रहरीले समातेर ल्याएका राजीव गुरुङ उर्फ दीपक मनाङे मुसु मुसु हाँस्दै भित्र आउँदा एकछिन त अदब र अभिवादन नै चल्यो। मनाङे आउने सूचना पाएर पहिल्यै तयारीमा बसेका फैसला कार्यान्वयन अधिकृत धनबहादुर कार्कीले मनाङे आएको ढोकातिर पुलुक्क हेरे। उनले पनि मुसुक्क हाँस्दै अभिवादन गर्न खोजे। त्यसपछि दृश्य बदलिहाल्यो। प्रहरीले उनको हातबाट हतकडी खोलिदियो। अघिसम्म हतकडीमा रहेका भूपू मन्त्री र प्रदेश सांसद मनाङे अब सोफामा आरामले ढल्किए। सामान्यत प्रहरीले हाई प्रोफाइललाई समात्दा हतकडी लगाइएको देखिँदैन। त्यसमाथि अदालतभित्र सबैलाई हतकडी बिनै लगिन्छ। मनाङेलाई भने सोफामा राखेर मात्र प्रहरीले हतकडी खोलिदिएको थियो। उनी पनि कुनै अप्ठ्यारो मानिरहेका थिएनन्, बरु आफ्ना शुभचिन्तकहरूलाई त्यहीँ भेट्न खोजिरहेका थिए। विगतमा गुन्डागर्दीमा संलग्न हुँदा उनको समूहमा रहेर काम गरेकाहरू भेट्न अदालतमै पुगेका थिए। मनाङेले झ्यालमा आउँदै मिन्टु लगायतलाई भित्र बोलाएर भेटे। प्रहरीको उपस्थिति बीच उनले संक्षिप्त भेट गर्दा प्रशासनले खासै रोक लगाएन। अदालत प्रशासनले उनको कागजात तयार गरिसकुन्जेल साथीभाइसँग उनको गफ चलिरह्यो। कर्मचारीसँग पनि संवाद गरे। अन्तिममा दिल्ली बजार कारागार चलान गरिदिन फरमाइस राखे। अदालतले काठमाडौँमा रहेका दुई कारागार मध्ये एउटामा पठाउने हो। उनी पहिले पनि त्यही बसेकाले पठाउनलाई कुनै अप्ठ्यारो थिएन, अदालतका एक कर्मचारी भन्छन्। त्यही अनुसार दिल्ली बजार कारागार पठाउने गरी कागजात तयार पार्यौँ। त्यसो त अदालतको आदेशपछि पक्राउ पर्ने खबर पुगे लगत्तै उनको लागि दिल्ली बजार कारागारको आन्तरिक प्रशासनले वासस्थानको तारतम्य मिलाउन सुरु गरिसकेको थियो। कैदीबन्दीबाट नियुक्त हुने आन्तरिक प्रशासनमा मनाङेको सधैँ प्रभाव रहँदै आएको छ। अझ 5 वर्ष अघि मात्र यही कारागारबाट भव्य विदाई सहित थुनामुक्त भएकाले समेत उनका लागि कारागारको आन्तरिक प्रशासन नौलो कुरा होइन। त्यही प्रभावका कारण उनले सहजै कारागारको ख ब्लकमा प्रवेश पाए। प्रहरी अधिकृतहरूका अनुसार मनाङे जति पटक पक्राउ परेर पूर्वपक्षका लागि थुनामा गए त्यति नै पटक दिल्ली बजार कारागार रोजेका छन्। पहिल्यैदेखि बसेकाले पनि होला उनले त्यही सहज मान्छन्। दिल्ली बजार कारागारको सुरक्षामा काम गरिसकेका एक प्रहरी निरीक्षकले सुनाए। त्यसमाथि उनले पहिले ख ब्लकको कोठा मर्मत सम्भार र केही निर्माणमा समेत सहयोग गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एक अधिकारी मनाङेका लागि चारखाल कारागार नभई घर नै भएको व्यङ्ग्य गर्छन्। दिल्ली बजारमा उनका यति धेरै मान्छे छन् कि उनी बाहिर हुँदा पनि मजाले बोलचाल चल्छ, उनले थपे। सम्झनुहोस्, अहिले दीपक मनाङे आफ्नै घरमा बसिरहेको छ। उसले भनेको भन्दा त्यहाँ दायाँ बायाँ हुँदैन। दिल्ली बजार कारागारका जेलर पूर्णबहादुर खत्रीका अनुसार कारागारभित्र बस्ने स्थानको वासस्थान आन्तरिक प्रशासनले गर्ने गर्छ। कारागारमा कसले कोठा बनायो वा के गर्यो भन्ने कुरा थाहा हुने विषय भएन, खत्री भन्छन्। तर आफूसँग स्रोत हुने कैदीबन्दीहरूले परिस्थिति हेरेर सबैको भलाइका लागि काम गर्छन्। केहीले मर्मत सम्भार गर्लान्, केहीले पुस्तकालय बनाउलान्। प्रहरी अधिकृतहरूका भनाइमा मनाङेले पनि विगतमा कारागारभित्र थुप्रै कामहरू गरेका थिए। सरकारी बजेट कति नै आउँछ, त्यसमाथि कारागार सधैँ उपेक्षामा हुन्छ। दिल्ली बजार कारागारका एक पूर्व जेलरले भने, यस्तोमा मनाङेले कारागारको संरचना मर्मतमा सहयोग मात्र होइन, थोरै जरिमाना तिर्न नसकेर कारागारमा रहेकाहरूलाई समेत सहयोग गरिदिएको भेटेको छु। उनका अनुसार मनाङेले 15,000, 25,000देखि 50,000 रुपैयाँसम्म धरौटी बुझाउन नसक्दा कारागारमै रहेकाहरूलाई सहयोग गरेको भेटिन्छ। अन्य आरोपीहरूले पनि त्यसरी सहयोग गर्छन्, तर छुटेपछि सहयोग लिनेहरूलाई गलत काममा प्रयोग गरेको पनि भेटिन्छ, ती अधिकृत थप्छन्। मनाङेले त्यस्तै काम गरेर दिल्ली बजार कारागारमा कैदीबन्दीहरूको विश्वास जितेको ती जेलर बताउँछन्। मनाङे जेलमा आउँदा कतिपय त खुसी पो हुँदा रहेछन्।
जेलभित्र धेरै तनाव पनि नहुँदो रहेछ। उनले थपे, मनाङे सिनियर डन जस्ता हुँदा रहेछन्। उनी बोल्न थालेपछि सबै चुपचाप सुनेर बस्छन्। सानोमा केटाकेटीहरू हजुरबुबाबाट कथा सुन्न वरिपरि बसे जस्तो मनाङेले केटाहरूको बीचमा बसेर अपराधको दुनियाँका अनेक गफ चुट्ने गरेको कारागार सुरक्षामा खटिने एक अधिकारीको अनुभव छ। अहिलेकै मुद्दामा पुनरावेदन दर्ता गरेर मनाङे 31 असोज 2075मा तारिकमा छुट्दा अर्का डन गणेश लामाको संयोजनमा कारागारभित्र भव्य विदाई भएको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसबाट राजनीति गरिरहेका लामा हात हतियार तथा खरखजनाको सम्बन्धी मुद्दामा कारागारमा थिए। मनाङे त्यही बेला छुट्ने भएपछि लामा सहितका कैदीबन्दीले फुलमाला र खादा लगाइदिएर मनाङेको श्रद्धापूर्वक विदाई गरेका थिए। निस्किनु अघि मनाङेले केही बेर भाषण पनि गरे। त्यस बेला कारागारका केटाहरूको वीरमर्का सुन्न बेला बेला आउने समेत बताएका थिए। महाराजगञ्जको चुफाङ रेस्टुरेन्टमा अर्का डन चक्रे मिलनको हात छिनाएको प्रकरणमा मनाङेसँगै लामा पनि प्रतिवादी थिए। यद्यपि उनलाई अदालतले सफाई दियो। काठमाडौँको गुण्डागर्दीको दुनियाँमा काभ्रेका लामालाई मनाङेले नै प्रवेश गराएको मानिन्छ। 2062-63को जनआन्दोलनपछि ठमेलको एक रेस्टुरेन्टमा बाउन्सरका रूपमा काम गरिरहेका लामाको मनाङेसँग भेट भएको थियो। त्यसबेला उनले लामालाई आफ्नो समूहमा सामेल गराएका थिए। यद्यपि पछि गुरु चेलाको सम्बन्धमा तिक्तता आएको थियो। डनका रूपमा चिनिएका मनाङे हुन् या गणेश लामा, दुवैले कारागार जानुपर्दा दिल्ली बजार नै रोज्छन्। अहिले पनि दिल्ली बजार कारागारमा भिआइपीहरूको ताती छ। कारागारको ब्लक खमा मनाङेसँगै भ्रष्टाचार आरोपित सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल पनि छन्। क ब्लकमा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सहसचिव चुडामणि शर्मा, पूर्व सांसद इच्छाराज तामाङ, सहकारी ठगी आरोपित केबी उप्रेती लगायत छन्। पत्नी हत्या आरोपमा कैद सजाय घटाउने आदेश उल्टिएपछि पक्राउ परेका सशस्त्र प्रहरी बलका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालाले दिल्ली बजार कारागार जान खोजेका थिए। दिल्ली बजार कारागारमै रहेका बेला तत्कालीन प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको इजलासले उनको कैद सजाय घटाउने आदेश दिएको थियो। त्यसअनुसार उनी 8 वर्ष 6 महिना कारागार बसेर थुनामुक्त भए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत थुनामुक्त हुनु अघिसम्म दिल्ली बजार कारागारमै थिए। उनले पार्टी बैठक समेत त्यहीँबाट चलाएको भन्दै आलोचना समेत भएको थियो। जबरजस्ती करणीको मुद्दामा पक्राउ परेका बेला पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महरा पनि दिल्ली बजार कारागार नै चलान भएका थिए। नेपाल प्रहरीका पूर्व डीआईजी पीताम्बर अधिकारीका अनुसार राजधानीको पाएक स्थान र अन्यत्र भन्दा थोरै कैदीबन्दी हुँदा दिल्ली बजार कारागार भिआइपीहरूको रोजाइमा पर्ने गरेको छ। थोरै सङ्ख्या हुनु भनेको भेटघाटमा सहजता र छिट्टै टेलिफोन गर्ने सुविधा पाउनु पनि हो। उनले भने, यस्तोमा धेरैले दिल्ली बजार कारागार बस्न पाए सहज हुने ठानेका छन्। कतिपय कैदीबन्दीले त्यो सहजताको दुरुपयोग गरेको उदाहरण समेत छन्। जस्तै दिल्ली बजार कारागारबाट सुदान घोटाला प्रकरणका आरोपी शम्भु भारती मध्यराती होटलमा पुगेको समेत भेटिएको थियो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 19 चैत 2074मा कारागारमा रहेका केही कैदीलाई राति ठमेलको दोहोरी साँझमा लगिने गरेको भन्दै सार्वजनिक अभिव्यक्ति समेत दिएका थिए। आन्तरिक प्रशासनभित्र सहजता हुने भएर पनि हुन सक्छ। दिल्ली बजार कारागारमा विगतमा पूर्व मन्त्री श्याम सुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गेल लगायत समेत बसेका थिए। सुडान घोटाला प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी ओम विक्रम राणा र हेमबहादुर गुरुङ पनि दिल्ली बजार कारागार नै बसे। कुनै समय पूर्व प्रहरी प्रमुख राणा, पूर्व डीआईजी कोइराला लगायत कारागारमा टेबल टेनिस खेलेर समय बिताउँथे। सीआईबीमा लामो समय काम गरेर स्वैच्छिक अवकाश रोजेका पूर्व प्रहरी निरीक्षक दिपेन्द्र अधिकारीको भनाइमा दिल्ली बजार कारागारमा प्राय 600को हाराहारीमा मात्र कैदीबन्दी हुने हुँदा अन्यत्र भन्दा बसाई सहज हुने गर्छ।